हामी गरी खाने अधिकार खोसेको छ महानगरले। साहिल सिंहलाई मात्र आक्रमण गरे होइन, यो आम नागरिकको अधिकारमा कुण्ठित गरे हो, यो यसको विरुद्धमा हो, यो सचेत गराउन आएको हामी। संविधानभन्दा माथि, कानुनभन्दा माथि कोही पनि हुँदैन। यदि संविधान कुण्ठित गर्छ भने त्यो पद त्याग्नु पर्यो उहाँले। पहिला त्यो पदमा बसेर, जिम्मेवारी पदमा बसेर संविधान त्यहाँ नाग्न पाइन्छ? त्यहाँबाट ओह्राल्ने अधिकार जनतामा छ, थाहा पाइराख्नुहोस्। पहिलाको शासक भन्दा पनि यो महानिरकुश भएर आएको छ। न सूचना दिएछ, न मार्किङ गरेको छ, डोजर लिएर आएको छ, आक्रमण गर्दै लुट्दै बसिरहेको छ। लुटतन्त्र हामी सहँदैनौँ। हामी पावर भनेको जनतालाई उपयोग गर्ने होइन, अपराधीलाई गर्ने हो। हामी अपराधी होइनौँ, हामी सरकारलाई ट्याक्स पे गरेर बसिरहेका छौँ।
बालेन्द्रज्यूले धेरै साइबर सेनाहरू राख्नु भएको छ। तपाईँहरूले कुनै पनि उहाँहरूको गैर संवैधानिक कदमको विरोध गर्नुहोस्। साइबर स्यालहरू यति धेरै छन् कि पछि लागेर तपाईँलाई कुनै पनि तपाईँको सोसियल मिडियामा तपाईँलाई बस्न दिन सक्नुहुन्न। उहाँहरूको साइबर सेना यस्तो फास्ट छ, हामीलाई प्रेसर धेरै छ। यो कार्यक्रम गरिरहँदा पर्दाखेरि पनि तपाईँले सोसियल मिडिया हेर्नुभयो भने हजारौँ हजार उहाँका साइबर सेनाहरूले हामीलाई नाना भारीका लान्छनाहरू लगाउने काम गरिरहेका छौँ। उपत्यका व्यापी सडक पीडित सङ्घर्ष समितिका अध्यक्ष सुमन सायमीज्यूलाई आज पाल्नु भएको सम्पूर्ण न्यायप्रेमी जनताहरूलाई धन्यवाद र आजको कार्यक्रम समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका विद्या श्रेष्ठ यहीँबाट बिदा हुन चाहन्छु। तपाईँहरू सबैमा धन्यवाद।
नमस्ते, जोजलपा। आज महानगरपालिकाले गैर कानुनी रूपमा ज्यादती विरुद्धमा पाल्नुभएका सम्पूर्ण न्यायप्रेमी जनताहरूमा न्यानो अभिवादन। आज तपाईँहरू आउँदाखेरि म फेरि हर्षित भएँ। धेरै दिनदेखि म चाहिँ सरकार विरुद्ध लड्दा लड्दै 10 वर्ष अगाडिदेखि न्यायको लागि लड्दा लड्दै न्याय नपाएको बेलामा तपाईँहरूले साथ पहिले पनि दिनुभइरहेको थियो, अहिले पनि तपाईँहरूले साथ दिनुभएको छ। जुन गैर कानुनी रूपमा, गैर संवैधानिक रूपमा मानव अधिकार गरेर जुन किसिमको शङ्खमूलको घटनाबाट सुरु भयो, शङ्खमूलमा साहिल सिंहको निजी सम्पत्तिमा, पैतृक सम्पत्तिमा जसरी बिना आधार, बिना प्रमाण, बिना सूचना, बिना पुर्जी कसरी आक्रमण गर्यो। साहिल सिंहलाई मात्र आक्रमण गरे होइन, यो आम नागरिकको अधिकारमा कुण्ठित गरे हो, यो यसको विरुद्धमा हो, यो सचेत गराउन आएको हामी। सबैको घरमा आक्रमण गरे हो, यो संविधानभन्दा माथि, कानुनभन्दा माथि कोही पनि हुँदैन। यदि संविधान कुण्ठित गर्छ भने त्यो पद त्याग्नु पर्यो उहाँले। पहिला त्यो पदमा बसेर, जिम्मेवारी पदमा बसेर संविधान त्यहाँ नाग्न पाइन्छ? त्यसको विरुद्धमा हामी यहाँ आएका हौँ। त्यो उहाँले अब यदि उहाँ सच्चिनु भएन भने जनताले सच्याउने अधिकार हामीसँग छ। जनताले नै उहाँले पुर्याउने हो, जनताले नै त्यहाँ पुर्याएको भने महसुस गर्नु पर्यो। यदि जनभावना जनचाहना विपरीत गयो भने त्यो जनचाहना विपरीत गएपछि त्यहाँबाट ओह्राल्ने अधिकार जनतामा छ, थाहा पाइराख्नुहोस्। हामीले पठाएको हो, हामीले ओह्राल्न पनि सक्छौँ। त्यही भएको कारणले उहाँ सचिनुहोस्, अहिले पनि भन्छ सचिनुहोस्। हाम्रो आन्दोलन जारी छ, अहिले पनि 10 वर्ष अगाडिदेखि जारी छ, अहिले पनि जारी छ। पहिलाको शासक भन्दा पनि यो महानिरकुश भएर आएको छ। पहिला हामीलाई कुनै पनि निजी सम्पत्तिमा लिनलाई सूचना दिन्थ्यो, मार्किङ गर्थ्यो र हामी न्यायालय जानु पाउँथ्यो। अहिले हेर्नुहोस्, आज न सूचना दिएछ, न मार्किङ गरेछ, डोजर लिएर आएछ, आक्रमण गर्दै लुट्दै बसिरहेछ। लुटतन्त्र हामी सहँदैनौँ, हामी यो लुटतन्त्र हामी सहँदैनौँ। त्यो पावर मिसयुटिलाइज गरेर धेरै दिन टिक्नेवाला छैन। पावर भनेको जनतालाई उपयोग गर्ने होइन, अपराधीलाई गर्ने हो। हामी अपराधी होइनौँ, हामी सरकारलाई ट्याक्स पे गरेर बसिरहेका छौँ। हामीले सरकारलाई महानगर चलाउनलाई महानगरवासीले यदि ट्याक्स तिरेन भने कसरी महानगर चलाउन सक्छ? यदि हामीलाई सुविधा दिएन भने हामी ट्याक्स पनि तिर्न नसक्ने बनाइदिन्छ हामी। त्यो होसियार बनाउनु होला भन्न चाहन्छु। यदि हामीसँग ट्याक्स तिर्नलाई कमाइ भएन भने कसरी ट्याक्स तिर्ने? पार्किङको कुरा गर्नुहोस्, तपाईँले बिना अध्ययन, बिना आधार, बिना विकल्प पार्किङ सबै निकाल्यो। पार्किङ निकाल्दाखेरि हामी गरी खाने अधिकार खोसेको छ महानगरले। त्यो गरी खाने अधिकार खोज्ने उहाँलाई छैन। घाँस बाँस कपासको हाम्रो सम्पत्तिको हक मौलिक हक दिएको अवस्था छ। हामीले रोजगारीको कुरा दिइरहेछ र मौलिक हक सुनिश्चित नगरिकन जसरी पूर्वाधार बिनाको आज आम नागरिकलाई चोट परेको छ, आम नागरिकलाई समस्या परेको छ। आज खाएर भोलि के खाने भन्ने देश नागरिकहरू छन् यो देशमा। यो देश धनी राष्ट्र होइन, गरिब कति छन् भन्ने अध्ययन गरेर भन्न चाहन्छु। अध्ययन बिनाको योजना नबनाउनुहोस्। यसरी बनाउँदाखेरि यहाँ द्वन्द्व आउन सक्छ। द्वन्द्वको चाहना हाम्रो होइन। उहाँहरूले सच्याउनुहोस्, सरकारले नीतिहरू तयार गर्नुहोस्, संविधानले दिएको अधिकार देऊ भन्न चाहन्छु। र अब धेरै कुरा म लामो कुरा गर्न चाहँदैन। यो डोजर आतङ्क बन्द होस् भन्न चाहन्छु म। यो अतिक्रमण गरेकोहरूलाई गरोस्, डोजर चलाओस्, प्रब्लम छैन। जो मान्छे आफ्नो निजी सम्पत्ति पे गरेर बसेको छ, ट्याक्स पे गरेर बसिरहेको छ, त्यो ठाउँमा चलाउनलाई अध्ययन गरेर मात्र आउनुहोस्, कानुनी प्रक्रिया पुऱ्याएर आउनुहोस्, संवैधानिक अधिकारहरू सुनिश्चित गरेर आउनुहोस् भन्न चाहन्छु। र अब तपाईँहरूले यसरी सधैँभरि साथ दिनुहोस्, हामी लड्न तयार छौँ। हरेक न्याय गैर न्यायिक कुरामा हामी आवाज उठाउँछौँ र अन्यायमा परेको जनतालाई साथ दिन्छौँ भन्न चाहन्छु। आउनुहोस्, अब हामी एकजुट हौँ र भोलिको दिनमा हामी अर्को पनि कार्यक्रम राखौँला। यदि उहाँ सचिनु भएन, बाटोमा बोलाउनु भएन भने हामी फेरि अर्को कार्यक्रम राख्नेछौँ भन्दै सम्पूर्ण न्यायप्रेमी जनताहरूलाई चाहिँ धन्यवाद दिँदै आज कार्यक्रम समापन भएको पनि घोषणा गर्न चाहन्छु। धन्यवाद।
सडक सङ्घर्षको छौडामा मात्रै उता निर्मलाकोमा एकछिन जाउँ न हामी, निर्मलाकोमा जाउँ न। हजुर, फोटो मान्छे।
फोटो ए सुन्ने सुन्ने।
Thank you, thank you everyone. पीडा हो कि होइन? 5 मिनटदेखि पनि भएछ, मलाई जिउनै सिरिङ्ग भयो।
सुमन।
फोन आएन मलाई जे परिवारले जे चाहिँ क्लियर।